आज मिति 2083 साल साउनको 6 गते लोकसेवाले विज्ञापन खुलाएको छ, त्यो पनि संगठित संस्थाको। संगठित संस्थाको अप्राविधिक तर्फको सहायक स्तर प्रथम श्रेणी अथवा जसलाई हामीले के भनिन्छ त प्रथम श्रेणीलाई नायब सुब्बा भनिन्छ है। प्रथम श्रेणी र द्वितीय श्रेणी भनेको चाहिँ खरिदार पदको। खरिदार पदको लागि पूर्वयोग्यता परीक्षाको विज्ञापन गरेको छ। पूर्वयोग्यता भनेको प्रिटेस्टको विज्ञापन गरेको छ साथीहरू है। प्रिटेस्टको विज्ञापन आइसकेको छ। तपाईँले फर्म कसरी भर्ने अनि प्रिटेस्टको लागि योग्यता कति चाहिन्छ सब कुछ मैले विवरण चाहिँ यो भिडियोमा जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला। यसमा चाहिँ के भनेको छ भने यहाँ लेखेको छ, सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसर पाँचौँ तहको लागि चाहिँ पूर्वयोग्यता परीक्षा सञ्चालन हुने मिति समय भनेको छ। 2083 असोज 3 गते दिनको 2 बजे भनेको छ। नायब सुब्बाको विज्ञापन, नायब सुब्बाको परीक्षा असोजको 3 गते 2 बजे हुनेछ दिनको भने खरिदारको लागि चाहिँ असोजको 4 गते दिनको 2 बजे हुनेछ। शनिबार र आइतबार छ यो दिन, यी दुई दिन इक्जाम हुनेछन् हैन। अनि परीक्षाको किसिम चाहिँ अब लिखित परीक्षा नै हो, टिक लगाउने क्वेसन हुन्छन्, एमसिक्यू क्वेसन, एमसिक्यू हामीले चाहिँ गोलो लगाउने हो पेपरमा। न्यूनतम योग्यता भनेको छ नायब सुब्बावालाको प्रिटेस्ट दिनको लागि तपाईँले कम्तीमा पनि +2 पास गरेको हुनुपर्छ है। +2 सिधै भन्छु म, 10 जोड 2 भनेको छ यहाँनिर, 10 जोड 2 भनेको +2 पास गरेको हुनुपर्छ। खरिदार पदको लागि चाहिँ तपाईँले शिक्षण संस्थाबाट एसईई परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ, 10 कक्षा पास गरेको हुनुपर्यो खरिदारको लागि भने। नायब सुब्बाको लागि चाहिँ +2 पास गरेको हुनुपर्यो कम्तीमा पनि। परीक्षा केन्द्र चाहिँ पछि आउनेछ भने चाहिँ परीक्षा केन्द्र चाहिँ कस्तो हुन्छ भने तपाईँको यिनी कार्यालयहरूमा सञ्चालन हुन्छ, जस्तो इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगर, यी कार्यालयहरूबाट विज्ञापन आउँछ, परीक्षाको ऊ आउँछ, इक्जाम सेन्टरको नोटिस आउँछ, अनि त्यही अनुसारले तपाईँहरूले इक्जाम दिने हो। यिनै जिल्लाहरूमा तपाईँ जानुपर्ने हुन्छ। अनि जस्तो सुर्खेतको वीरेन्द्रनगर भयो, सबै यी जिल्लाहरूको सदरमुकाममा जाने अनि त्यहीँ इक्जाम स्टार्ट हुन्छ है त। दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुर चाहिँ पाँचौँ तह भर्नु पर्यो, सुब्बा भर्नु पर्यो भने सुब्बाको लागि चाहिँ तपाईँले 300 रुपियाँ तिर्नुपर्ने हुन्छ भने चौथो तहको लागि चाहिँ 200 रुपियाँ लाग्छ। खरिदार पदको लागि 200 रुपियाँ, पाँचौँको लागि 300 रुपियाँ। म दुइटै भर्छु भनेपछि पनि पाइयो, दुइटै भर्नलाई 500 रुपियाँ, 300 र 200 रुपियाँ गरेर 500 रुपियाँ, पाँचौँलाई 300, चौथोलाई 200 है त। दुइटै पनि भर्न पाइन्छ साथीहरू, दुइटै, किनकि इक्जाम फरक फरक डेट छ, 3 र 4 गते छ, दुइटै भर्न पनि पाइयो। यदि तपाईँले प्रथम श्रेणी नायब सुब्बाको परीक्षा दिनुभयो, नायब सुब्बामा उत्तीर्ण हुनुभयो तर खरिदारमा फेल हुनुभयो मानौ भने त्यस्तो केसमा तपाईँहरूले नायब सुब्बा जुन सर जुन पाँचौँ तह छ नि संगठित संस्थाको है, यो फेरि इक्जाम संगठित संस्थातिरको हो, संगठित संस्थाको पाँचौँ तहको तपाईँले अब फर्स्ट पेपर दिनु परेन, सिधै सेकेन्ड पेपरबाट तपाईँले इक्जाम दिन पाउनुहुने भयो। सेकेन्ड पेपर दिने, थर्ड पेपर दिने, त्यसपछि इन्टरभ्यू हुने भयो, त्यसपछि सिफारिस हुने भयो। एकदम सजिलो स्टेप। तपाईँले फर्स्ट पेपर दिनु नपर्ने हो। यो पूर्वयोग्यता परीक्षा दिइसकेपछि फर्स्ट पेपर 1 सालसम्मलाई दिनु पर्दैन। 1 सालसम्म जति खुल्छ लोकसेवाको विज्ञापन संगठित संस्थातिरको, त्यसमा तपाईँले चाहिँ फर्स्ट पेपर चाहिँ दिनु परेन, अरू दिनु पर्यो। अनि अर्को कुरा के छ भने संगठित संस्था त यदि तपाईँ तयारी गरिरहनु भएको छ, संगठित संस्था भने चाहिँ के हो त्यो थाहा छैन भने एकचोटि लिस्ट हेर्नु सर। र संगठित संस्था भनेको 103वटा संगठित संस्था, 106वटा संगठित संस्था यहाँ छ नि यो लिस्ट मसँग, यसो सर हेर्नु। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति, कर्मचारी सञ्चय कोष, गुठी संस्थान, गोरखापत्र संस्थान, नगर विकास कोष, निजामती कर्मचारी अस्पताल, त्यसपछि नेपाल धितोपत्र बोर्ड, दूरसञ्चार प्राधिकरण, विद्युत प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण, हैन, नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय खेलकुद परिषद, अलि मेन मेन भने है मैले, राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय परीक्षा बोर्ड, अनि साझा प्रकाशन, साझा यातायात, यी सब कुछ, हेटौडा सिमेन्ट उद्योग, यी सबैमा तपाईँहरूले यदि विज्ञापन खुलायो भने यसमा तपाईँले फर्म भर्न पाउनुहुन्छ भन्ने हो। यदि तपाईँले पूर्वयुक्त परीक्षा पास गर्नुभयो भने जुन द्वितीय चरण हुन्छ नि, द्वितीय चरणबाट डाइरेक्ट इक्जाम दिने हो र पूर्वयुक्त परीक्षा पास नगरेकाहरूलाई त्यो अवसर मिल्दैन, त्यो चाहिँ फर्म भर्न पनि पाउनुहुन्न उहाँहरूले। संगठित संस्थामा उहाँहरूले फर्म भर्नै पाइन्न, यो पूर्वयुक्त परीक्षा पास गर्नै पर्ने हुन्छ।
त्यस्तो छ यसको सिस्टम है त। अनि तपाईँले फर्म भर्ने वेबसाइट चाहिँ यहाँ दिएको छ, psconline1.psc.gov.np भनेर यो वेबसाइट दिएको छ। यो वेबसाइटको चाहिँ म डिस्क्रिप्सनमा राखिदिउँला लिङ्क, त्यहाँबाट जोइन गर्नु होला। अथवा तपाईँलाई फर्म भर्न आउँदैन भने म बेलुका चाहिँ आजै बेलुका चाहिँ कम्प्लिट फर्म कसरी भरिन्छ भनेर म भिडियो लिएर आउनेछु है त, त्यो भिडियो हेर्नु होला। अनि हेर्नु अरू के भनेको छ भने दरखास्त दिने अन्तिम मिति भनेको छ 2083 4 महिना 26 गते, यही महिनाको 26 गतेसम्म भनेको छ अन्तिम मिति। र दोब्बर दस्तुर तिरेर 5 महिना 2 गतेसम्म, भदौको 2 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ। दोब्बर दस्तुरमा हो है फेरि यो 26 गतेसम्म चाहिँ कम्तीमा भरिसक्नु पर्यो भन्ने कुरा हो। उम्मेदवारको उमेर हद चाहिँ कस्तो छ भने 83 4 महिना 26 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने भनेको छ। 4 महिना 26सम्म, यो साउनको 26 गतेसम्म 18 वर्ष उमेर कम्तीमा पुरा हुनु पर्यो, 35 वर्ष नाग्नु भएन भनेको छ। र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा चाहिँ 40 वर्ष भनेर तोकेको छ। यति कुरा थाहा हुनु पर्यो। अनि दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ। दरखास्त दस्तुर तपाईँले अनलाइनबाटै बुझाउन सक्नुहुन्छ, त्यति गाह्रो हुँदैन। म तपाईँलाई प्रत्येक स्टेप सिकाउँछु बेलुकाको भिडियोमा। म तपाईँलाई प्रत्येक स्टेप, आइडी कसरी गराउने, कसरी एप्लाई गर्ने, कसरी दस्तुर तिर्ने, एकदम स्टेप बाई स्टेप सिकाउँछु। त्यो भिडियो नछुटाउनु होला है त्यो बेलुका। अहिले चाहिँ यो भिडियोमा चाहिँ म तपाईँलाई यो कम्प्लिट यसको इन्फर्मेसन मात्रै दिनलाई बनाएको। अपलोड गर्नुपर्ने कागजात के के छ अब तपाईँले रेडी पारेर राख्नु होला यो चिज चाहिँ फेरि है। अपलोड गर्नुपर्ने कागजात चाहिँ अब शैक्षिक योग्यता सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ, फोटो अपलोड गर्नुपर्नेछ भनेर भनेन कि यहाँ PDF भन्यो। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। अगाडिको मात्र नागरिकताको प्रमाणपत्रको अगाडिको भागलाई स्क्यान गरेर JPG फर्मेटमा फोटो अपलोड गर्नु पर्यो। तर शैक्षिक योग्यताहरू जुन छन् नि, ट्रान्सक्रिप्ट, क्यारेक्टर, ती सबै चाहिँ PDF upload गर्ने है त। सबैलाई एकै ठाउँमा राख्ने, PDF बनाउने, त्यसपछि अपलोड गर्ने। अब कसरी बनाइन्छ PDF, यो सबै डिटेलमा बनाउँछु म बेलुका भिडियो। त्यो भिडियो नछुटाउनु होला, सब्सक्राइब गरेर मसँग जोडिहाल्नु होला। बेलुका आइहाल्छ तपाईँको फिडमा, युट्युब हेर्दाखेरि मेरो फिड, नत्र तपाईँले मेरो नामै त्यो च्यानलको नाम याद गर्नु होला, सिधै सर्च गर्न सक्नुहुन्छ डाइरेक्ट है। अनि दरखास्त पेस गर्दा ध्यान दिनुपर्ने कुराहरू के के भनेको छ यहाँ भने, आयोगद्वारा तोकिएको म्यादभित्र पेस नभएको वा न्यूनतम योग्यता नपुगेको भनेर चाहिँ अब यो कुरा त्यति अब लागू भएन भनौँ। अब उमेरै पुगेको छैन भने तपाईँले आवेदन दिनु भएन, यति कुरा थाहा हुनुभयो। अनि विज्ञापन प्रकाशन गर्दा तोकिएको दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ भनेर चाहिँ यो शैक्षिक योग्यता पनि पुरा भएको हुनु पर्यो, उमेर हद पनि मिल्नु पर्यो है। एकपटक आयोगको अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेदवारहरूले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेस गर्नुपर्नेछ। डबल डबल बनाउने, डबल प्रोफाइल बनाउने, धेरै आइडी गराउने, त्यस्तो गऱ्यो भने रद्द भइहाल्छ एक्जाम साथीहरू। एउटा सिङ्गल चाहिन्छ आइडी। परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेस गर्नु पूर्व उम्मेदवार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। परीक्षा केन्द्र पनि तपाईँले छनौट गर्न पाउनुहुन्छ फर्म भर्दा नै, कहाँ गएर म परीक्षा दिने भनेर। त्यसैले त्यो चाहिँ आफू कहाँ गएर दिने हो त्यही अनुसारले छनौट गर्नु होला, पछि चाहिँ चेन्ज गर्न पाइँदैन भनेको छ। त्यसो भनेको चाहिँ पूर्वयुक्त परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेदवारहरूले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि संगठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेस गर्न पाउनेछन् भनेको छ। त्यही हो, यो प्रमाणपत्र लिने, त्यसपछि चाहिँ दरखास्त तपाईँले पेस गर्न पाउनुहुन्छ। संगठित संस्थाले यदि विज्ञापन खुलायो भने पेस गर्ने, त्यसपछि सेकेन्ड र थर्ड पेपर दिने अनि इन्टरभ्यू दिने, पास हुने। तह 5 को पूर्वयोग्यता परीक्षा उत्तीर्ण उम्मेदवारले चाहेमा तह 4 का अप्राविधिक तर्फका पदमा उम्मेदवार हुन पाउनेछन् भनेको छ। ल हेर्नु, तह 5 को पूर्वयोग्यता परीक्षा उत्तीर्ण उम्मेदवार छ भने चाहेमा तह 4 को अप्राविधिक तर्फका पदमा उम्मेदवार हुन पाउनेछन् अरे। कस्तो भने यसले तह 5 भनेको अर्थ तपाईँ यदि सुब्बाको पूर्वयोग्यता परीक्षा उत्तीर्ण गर्नुभएको छ भने तह 4 तिर पनि तपाईँ समावेश हुन पाउनुभयो भन्ने कुरा गर्यो यहाँ। यसले अलिकति यहाँनिर घुमाउटो कुरा गर्यो साथीहरू है। यदि कुनै व्यक्तिले खरिदार पदको तह 4 को पास गर्यो भने तह 5 पनि पास गर्यो, तह 4 पनि गर्यो, 5 को पनि गर्यो भने दुइटैमा दिन पाउने हो खास। तर यहाँ चाहिँ कसो भने तह 5 को पूर्वयोग्यता परीक्षा उत्तीर्ण गर्यो भने तह 4 मा पायो भने चाहिँ ए भनेपछि सजिलो साथीहरू, सजिलो सजिलो एकदम सजिलो। तह 5 भनेको अर्थ यदि तपाईँको जुन यो सुरुको विज्ञापन छ नि, यो सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सोसर भन्ने पाँचौँ तह असोज 3 गतेवाला, यो परीक्षामा तपाईँ उत्तीर्ण हुनुभयो, तर तपाईँले दुइटै फर्म भर्नु भएको थियो, यो माथिल्लो परीक्षामा उत्तीर्ण हुनुभयो अनि तल्लोको पनि परीक्षा दिनुभयो, तर तल्लो परीक्षामा तपाईँ फेल हुनुभयो। फेल हुनुभयो भने पनि तल्लो पनि दिन पाउनुहुन्छ, माथिल्लो पनि दिन पाउनुहुन्छ, द्वितीय पत्र तृतीय पत्र भने हो यो। यति कुरा थाहा पाउनु होला, एकदम राम्रो कुरा गर्यो। लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा आयोगद्वारा तोकिएका परीक्षा सम्बन्धी शर्त उल्लङ्घन गरी निलम्बन भएका उम्मेदवारहरू निलम्बनको अवधिभर पूर्वयुक्त परीक्षामा उम्मेदवार हुन पाउने छैन। अब त्यो त हो, ल ठिक छ। अब यहाँ के भने सहयोगी लेखक माग गर्ने उम्मेदवारले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ। अन्त सहयोगी लेखक उपलब्ध गराउन, सहयोगी लेखक भनेको जो अपाङ्ग छन् तिनीहरूले हो। यो त्यति अब अपाङ्ग भएका साथीहरूले हेर्नु होला है, यो अपाङ्ग हुनुभएका साथीहरू यसो हेर्नु होला। सहयोगी लेखक माग गर्ने उम्मेदवारले चाहिँ लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 10 दिन अगाडि जानु होला भनेको छ है, कार्यालयमा जानु होला। विज्ञापन प्रकाशन गर्ने संगठित संस्थाबाट तोकिएका शर्त, आधार र मापदण्ड पालना गर्ने कर्तव्य दरखास्त पेश गर्ने उम्मेदवार स्वयंको हुनेछ, त्यो त हो। पूर्वयुक्त परीक्षामा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। OMR भनेको कसरी कसरी गोलो लगाइन्छ, कहाँसम्म गोलो लगाइन्छ, के के लेख्नुपर्छ, सब कुछ भिडियो त्यो पनि आउँदैछ, म बिस्तारै बनाउँछु। तपाईँले भिडियो मसँग राम्रोसँग जोडिनु होला है, राम्रोसँग जोडिनु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला। परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ भनेको छ, निलो मसी ब्लु पेन लिएर नजानु होला। फेरि कालो मसीको मात्रै प्रयोग गर्ने हो, कालो मसीले मात्रै गोलो लगाउने हो। त्यसैले कालो मसी लिएर कालो डट पेन लिएर जानु पर्यो है। ल यही थियो आजको भिडियो। अब आज चाहिँ राम्रोसँग अब यो विज्ञापन प्रकाशन हुँदैछ भनौँ, भइसक्यो भन्नु त, तैपनि अब आजै प्रकाशन भयो, तपाईँ त्यति हतार नगर्नु। आज बेलुका एउटा अर्को भिडियो आउँछ, त्यो भिडियोमा म कम्प्लिट जानकारी दिन्छु कसरी फर्म भर्ने, के गर्ने भनेर। एक एक त्यो स्किप नगरिकन तपाईँले हेर्दै गएर आफूले पनि यता साइडमा भर्दै जाने, उतातिर हेर्दै जाने, त्यसरी गरेर फर्म भर्नु होला। तपाईँको फर्म स्वीकृत हुनेछ साथीहरू है त। Thank you.